मिठो बोल्यो पगाल्यो मन त कति माया गर्छौ र भन त पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। बिहे भएको वर्ष दिन भा छैन तिमीलाई जानै दिनै मन छैन कपाल कोरेर नजाऊ न हो माया एक्लै छोडेर। सोच्थे सबको मेरो झैँ मन होला साँच्चै माया गरेको छन् होला। घाम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे ए पापी सहरमा मेरो माया हरायो।
अनि के भन्नुहुन्छ तपाईँले यसरी आइरहँदा घरमा अब सपोर्ट नगरेपछि त गाली गर्नुहुन्छ होला, नजा भन्नुहुन्छ होला।
गर्नु भन्नुहुन्छ अनि मैले अरू अरू बहाना पारेर
ए अब यतिन्जेलसम्म त पछाडि परियो परियो, अब चाहिँ के गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई?
मुटु कहाँ बैन मार्यौ मैसुजीलाई जलाए, मुटु कहाँ बैन मार्यौ मैसुजीलाई जलाए, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लाइको।
केसमा सुनेर चाहिँ गाउनु मन लाग्थ्यो? रेडियोहरूमा हो कि?
रेडियोमा, मोबाइलमा।
ए मोबाइलमा। अहिले कतिको हेर्नुहुन्छ गीतहरू?
गीतहरू त अब नयाँ नयाँ हेर्न पाइँदैन गाउँमा।
ए इन्टरनेटहरू छैन होइन?
जुन मायाले हँसायो कर गरे है त्यही मायाले रोयो धर धरी है रे सुँगाको वन सम्झाउने कोही छैनन् होइन रोइ पापी म।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार। अहिले तपाईँ social news Nepal, focus Nepal हेर्दै हुनुहुन्छ। यति बेला हामी बाग्लुङ जिल्लामा छौँ। बाग्लुङ जिल्लाबाट विभिन्न प्रतिभाहरूलाई यहाँहरूसम्म लिएर आइरहेका छौँ। तपाईँले पछिल्लो केही दिनदेखि मन पराइदिइरहनु भएको छ। एकदमै प्रतिभाले भरिएको ठाउँ हो बाग्लुङ। आज भने हामी बाग्लुङको छिस्ती आइपुगेका छौँ। यहाँ आइरहँदा एकदमै मिठो स्वरको धनी, जो एकदमै चलेको गायिकालाई टक्कर दिन सक्ने स्वरको देवी विश्वकर्मालाई भेटेका छौँ। एकदमै मिठो छ उहाँको स्वर। तपाईँले अन्तिमसम्म हेरिदिनु होला र आफ्नो मनमा लागेका कमेन्टहरू तल गएर कमेन्ट बक्समा दिइदिनु होला। हामी आशा गर्छौँ तपाईँले एकदमै सपोर्ट गरिदिनु हुनेछ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। हामी यस्तै यस्तै प्रतिभालाई तपाईँहरूसम्म लिएर आउने प्रयास गरिरहेका छौँ। अब भने म प्रतिभातर्फ लाग्छु। दिदी स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
हजुर,
किन बोल्न अलि डर लाग्ने हो? डर लाग्ने हो कि लाज लाग्ने हो?
लाज लाग्ने,
लाज लाग्ने हो। त्यति धेरै इन्टरभ्यूहरू दिनुभएको छैन होला, त्यही भएर होइन त। अनि के गर्नुहुन्छ तपाईँ घरमा चाहिँ?
घरायसी काम गर्ने बस्ने,
ए घरायसी काम गर्ने बस्ने। लोकगीत सङ्गीत कहिलेदेखि गाउन थाल्नुभयो?
सानैदेखि गाइन्थ्यो।
सानैदेखि। अनि पहिला यहाँभन्दा पहिला चाहिँ किन आउनु भएन त मिडियाहरूमा?
त्यति बेला थाहा नै थिएन।
ए थाहा थिएन। अहिले चाहिँ कसले भनेर ल आउनुपर्छ है भनेर कसले प्रेरणा दिनुभयो र आउनुभयो त?
मेरो बहिनीले
ए बहिनीले हो। ल एउटा सुरुवातमा गीत सुनौ, गीत सुनेपछि बल्ल थाहा हुन्छ भिडियो कतिसम्म हेर्ने दर्शकले पनि होइन, तपाईँको स्वर कस्तो रहेछ, त्यसपछि मूल्याङ्कन गर्नुहुनेछ अनि अगाडि बढ्नुहुनेछ। एउटा गीत सुरुमा सुनौ, कुन गीत सुनाउनुहुन्छ? ल कपालु कोरेर है त।
कपालु कोरेर। बिहे भएको वर्ष दिन भा छैन तिमीलाई
एकदमै मिठो रहेछ स्वर। हामीले अर्को एउटा इन्टरभ्यू पनि हेरेका थियौँ। अहिलेसम्म कतिवटा इन्टरभ्यू दिनुभयो यसरी?
एउटा मात्र। अब
एउटा मात्रै दिनुभएको, त्यही भिडियो हामीले हेरेका थियौँ। एकदमै मिठो गाउनु हुँदो रहेछ, तपाईँको स्वर मन परेर यहाँसम्म आएका छौँ। गीतैलाई अझ विशेष त हामीले तपाईँको प्रतिभालाई अगाडि लिएर आउने प्रयास गरिरहेका छौँ। तपाईँको स्वर सुन्नुहोस्, सम्पूर्ण दर्शकले, सम्पूर्ण नेपालीलाई जानकारी होस्, यस्तो मिठो गाउन सक्ने हुनुहुँदो रहेछ बागलुङको छिस्तीमा भन्ने जानकारी होस् भनेर नै हो विशेष त। अर्को एउटा गीत सुनाउनुहोस्, कुन सुनाउनुहोस्?
तिमी चाहिँ हाँसेर हिँड्न सक्थ्यौ।
ल ल हुन्छ ल।
तिमीले झै हाँसेर मनी हिँड्न सक्थे होला, रुने त रहर होइन, आँसु बिक्ने सहर छैन, नत्र त मैले नि खुसी किन्न सक्थे होला। आँसु खस्यो टुप्लुकै भुइँ बज्यो, रुँदा रुँदा रातिको 2 बज्यो, तिमीले झै हाँसेर मनी हिँड्न सक्थे होला, रुने त रहर होइन, आँसु बिक्ने सहर छैन, नत्र त मैले नि खुसी किन्न सक्थे होला, नत्र त मैले नि खुसी किन्न सक्थे होला।
यो आँसुको कारखाना भाग 2 होइन त? आँसुको कारखाना चाहिँ आउँछ कि आउँदैन?
यो पापी सहरमा आएर
आउँछ? ल त्यो सुनाउ त अलिकति।
सोच्थे सबको मेरो झै मन होला, साँच्चै माया गरेको छन् होला, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, हे पापी सहरमा मेरो माया हरायो। यति नै।
एकदम एकदम एकदमै मिठो छ तपाईँको स्वर। पक्कै पनि यो स्वरको मूल्याङ्कन हुनेछ। अब आउने दिनमा पक्कै पनि तपाईँलाई गायिका भनेर देख्न पाइयोस्, हामी सुरुवातमा शुभकामना दिन चाहन्छ। के छ तपाईँले यसरी गीत गाइरहँदा के भन्नुहुन्छ साथीभाइले, घर परिवारमा?
के भन्ने, राम्रै छ भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ। अनि के छ सपोर्टहरू चाहिँ कतिको गर्नुहुन्छ घरबाट?
छैन।
सपोर्ट छैन? कसरी आउनुभयो त अहिले अब घरबाट सपोर्ट नगरेपछि मिडियामा आउनको लागि?
म बहिनीले गर्दा अनि यस्तो दिदी यस्तो भनेर उसले बोलाएर
बहिनीले गर्दा। ए अनि के भन्नुहुन्छ तपाईँले यसरी आइरहँदा घरमा अब सपोर्ट नगरेपछि त गाली गर्नुहुन्छ होला, नजा भन्नुहुन्छ होला।
भन्नुहुन्छ। अनि मैले अरू अरू बहाना पारेर हिँड्छु।
ए अब यतिन्जेलसम्म त पछाडि परियो परियो, अब चाहिँ के गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई? आफूमा पनि आत्मबल हुनुपर्छ, आफूले पनि गर्छु भन्ने एउटा प्रेरणा कोहीबाट पाउन सकिन्छ र बहिनीले सपोर्ट गरिरहनु भएको छ भन्नुभयो। कम्तीमा एकजना बहिनी हुनुहुन्छ तपाईँलाई सपोर्ट गर्ने, लाखौँ करोडौँ नेपाली दर्शकहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि तपाईँलाई आगामी दिनमा सहयोग गर्नुहुनेछ हामी आशा गर्छौँ।
हजुर।
गीत अलिकति अलि फास्ट बिटको अलि रमाइलो खाले गीत सुनाउँ है त एउटा, कुन सुनाउनुहुन्छ?
सालको पात।
ल सालको पातला।
मुटु कहाँ बैन मार्यौ मैसुजीलाई जलाए, मुटु कहाँ बैन मार्यौ मैसुजीलाई जलाए, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि
एकदमै मिठो। यो पनि बाग्लुङकै स्रष्टा बसन्त थापाको लयमा रहेको गीत हो। मिठो गाइदिनु भयो। तपाईँलाई को जस्तो बन्ने मन छ? म चाहिँ गायिका बनेर यस्तो बन्ने मन छ है भन्ने छ खोइ?
छ गायिका भनेर नाम कमाएर हिँड्नु।
मन छ? को मनपर्छ गायिका चाहिँ सबैभन्दा?
जसले मेरो मन छुने गाउँछ त्यही नै मनपर्छ।
यही भन्ने चाहिँ छैन, गीत मनपर्छ सबैका, सबै गीतहरू चाहिँ मनपर्छ, गायिका चाहिँ यही भन्ने छैन हो।
यही भन्ने चाहिँ छैन, जुन गीतले मेरो मन छुन्छ उसी नै।
एकदमै मिठो लाग्यो मलाई चाहिँ तपाईँको स्वर। तपाईँको पारिवारिक अलिकति सपोर्ट छैन भन्नुभयो, श्रीमानले चाहिँ के भन्नुहुन्छ? श्रीमान कता हुनुहुन्छ?
श्रीमान त्यही बुटोलतिर काम गर्ने खाने।
ए, उहाँले पनि सपोर्ट गर्नुहुन्न?
उहाँलाई त यस्ता यस्तो केही पनि थाहा छैन।
थाहै छैन। तपाईँले गीत गाउनुहुन्छ भन्ने चाहिँ थाहा छ कि छैन?
गीत गाउने भन्ने त थाहा छ, तर यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने केही थाहा छैन।
हजुर। अनि तपाईँले भन्नुभयो कि नै अब यसरी मिडियामा आयो भने अलिकति सबैले थाहा पाउनुहुन्छ?
मैले भनेको भन्न त ल ल गर, राम्रो गर, प्रगति गर भन्नु।
हजुर। अर्थ केही भन्नु भएन। ल ठिकै छ, त्यो कुरा पनि ठिकै छ। गीतै सुनाऊ, कुन गीत गाउनुहुन्छ? गीत अलि गाइरहँदा गाह्रो त हुँदैन नि? हुँदैन। कुन गीत सुनाऊ अर्को? पुरानो गीत आउँछ कुनै?
बिछोड भो हुन नि काखमै बसे पाइन रुन नि, तङ्गासमाथि रेसुङ्गाको वन सँगै रुन पाइएन निर्माया न्याउले सँगै रुन्छ मेरो मन। बिछोड भो हुन नि सँगै बसे पाइन रुन नि, तङ्गासमाथि रेसुङ्गाको वन सँगै रुन पाइन निर्माया न्याउले सँगै रुन्छ मेरो मन। सँगै रुन पाइन निर्माया न्याउले सँगै रुन्छ मेरो मन।
तपाईँलाई विशेष मनपर्ने चाहिँ कस्तो खाले गीतहरू हो?
एकदमै बिरहका
बिरहको गीतहरू मनपर्ने हो? गीत रेकर्ड गर्न मन छ कि छैन?
पाएसम्म त मन।
ए, मिलेसम्म कसैले सपोर्ट गर्नुभयो भने गीत रेकर्ड गर्ने मन छ। त्यसको लागि कसैले काठमाडौँ बोलाउनु भयो भने जान सक्नुहुन्छ?
हजुर,
एकदमै। तपाईँको स्वर त एकदमै मिठो छँदैछ, दर्शकले पक्कै पनि रुचाउनुहुनेछ। यो अवसर पनि जुटोस्, हामी शुभकामना दिन चाहन्छौँ। सिक्नु भएको चाहिँ छ कि छैन केही? अब घरमै गाउने ओर्ने मात्रै हो कि
त्यही घरमै गाउने मात्र हो।
सिक्नु भएको छैन? युट्युबले पनि धेरैजना कलाकारहरू जन्माएको छ जो पछिल्लो समय एकदम चर्चित पनि हुनुहुन्छ होइन। युट्युब अहिले एउटा राम्रो प्लेटफर्म पनि बनेको छ। अशोक दर्जी, कमला घिमिरे जस्ता कलाकारहरू धेरै माथि पुग्नु भएको छ। कमला घिमिरेको गीत चाहिँ सुन्नुभएको छ कि छैन? चिया छानेको भन्ने गीत सुन्नुभयो छैन?
सुनेको हो।
गलबन्दी?
गलबन्दी च्यातियो भने
हजुर आउँछ?
कस्तो गलबन्दी च्यातियो तिमीले तानेर भने।
तिमीले तानेर आउँछ? ल गाउनुहोस् त।
मिठो बोल्यो पगाल्यो मन त कति माया गर्छौ र भन त पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
तपाईँ बिरहको गीत अलि मनपर्छ भन्नुभयो, प्रकाश सपुतको बोला माया आउँछ?
अलिअलि आउँछ।
अलिअलि आउँछ? सक्नुहुन्छ गाउन अहिले?
अलिअलि।
ल हुन्छ, तपाईँको हामी विशेष त अन्य कुराहरूभन्दा पनि तपाईँको गीतै तपाईँले कस्तो कस्तो गीतहरू कसरी गाउनु रहेछ त्यो कुराहरू चाहिँ देखाउन खोजेका हौँ। त्यो कुराहरूलाई दर्शकलाई जानकारी होस् भनेर। ल बोला माया सुनौ है।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
घरमा अरू चाहिँ कोही हुनुहुन्छ कि हुनुहुन्न गीत गाउनु?
कोही हुनुहुन्न।
कसैले गाउनु भएन? अनि कसले गाएको देख्दा चाहिँ गाउन मन लाग्यो त्यहाँलाई?
म सानैदेखि नै गाउँथेँ।
गाउनुहुन्थ्यो? पूजाआजाहरूमा चाहिँ गाउनुभयो कि भएन?
पूजाआजा विवाहमा त गाइन्छ,
अनि स्कुलहरूमा त्यति बेला चाहिँ के भन्नुहुन्थ्यो बाबा आमाले?
स्कुलमा नि गाइन्थ्यो।
त्यति बेला पनि नगा भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन?
भन्नुहुन्थेन।
ए भनेपछि अहिले चाहिँ के भन्नुहुन्छ? अहिले गाउन जानुहुन्न भन्नुहुन्छ बाबा आमाले चाहिँ?
बाबा आमाले के भन्ने, गाई भन्नुहुन्छ।
ए गाउनु भन्नुहुन्छ? बाबा आमाले चाहिँ त्यति रोक्नुहुन्न? हुनुहुन्छ बाबा आमा त अहिले सँगै हुनुहुन्छ तपाईँसँगै?
छुट्टै हो हुन त, त्यही नै जा भन्नुहुन्छ।
ए हजुर। ए जा गर्नु भन्नुहुन्छ? ए ए ए घरमा अरू कोही थिएन, तपाईँलाई आफै गाउनु मन लाग्यो है?
हजुर।
केसमा सुनेर चाहिँ गाउनु मन लाग्थ्यो? रेडियोहरूमा हो कि
रेडियोमा, मोबाइलमा।
ए मोबाइलमा? अहिले चाहिँ अहिले कतिको हेर्नुहुन्छ गीतहरू?
गीतहरू त अब नयाँ नयाँ हेर्न पाइँदैन गाउँमा।
ए इन्टरनेटहरू छैन होइन? अब हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँको गाउन मन लागेको तपाईँलाई विशेष सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो?
सबैभन्दा मनपर्ने गीत त अब धेरै नै मनपर्छन् पर्न त, त्यही नै।
अब अहिले गाएको भन्दा अरू अब एउटा गीत सुनाइदिनुहोस्।
जुन मायाले हँसायो कर गरे है त्यही मायाले रोयो धर धरी है रे सुँगाको वन, सम्झाउने कोही छैनन् होइन रोइ पापी मन, हँसायो कर गरी है त्यही मायाले रोयो धर धरी है रे सुँगाको वन, सम्झाउने कोही छैनन् होइन रोइ पापी मन, सम्झाउने कोही छैनन् होइन रोइ पापी मन।
एकदमै मिठो गाइदिनु भयो। तपाईँको यो प्रतिभालाई सम्पूर्ण नेपालीले मन पराउनु हुनेछ भन्ने आशा गरेका छौँ। आगामी दिनमा घर परिवारबाट पनि राम्रो सपोर्ट मिलोस् र तपाईँले चाहेको लक्ष्यमा पुग्नुहोला, हामी शुभकामना दिन चाहन्छौँ। अन्य कुराहरू फेरि दर्शकले खोज्नुभयो भने हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। उहाँहरूको चासोको विषय बढ्दै गयो भने पक्कै पनि लिएर आउनेछौँ। अहिले चाहिँ तपाईँको प्रतिभालाई लिएर आएका हौँ। धन्यवाद।